नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। धरानको पिछडिएको वडामा रहेको एक विद्यालयलाई शैक्षिक सामग्री वितरण। क्लोथ फाउन्डेसन नेपाल धरानको संयोजनमा शैक्षिक सामग्रीसँगै खेलकुद र मनोरञ्जनका सामग्री वितरण। विद्यार्थीका निम्ति उद्घोषण तथा माइन्युट लेखन तालिम। इटहरी वडा नम्बर 1 मा सञ्चालित श्री राष्ट्रिय माध्यमिक विद्यालयले विद्यार्थीका निम्ति सो तालिमको आयोजना। यो साता शेयर बजारमा धेरै कम्पनीको मूल्य बढ्यो। यो साता 5 दिन भयो कारोबार। र सुरक्षित यात्रा हामी सबैको चाहना, सबैले गरौँ ट्राफिक नियमको पालना भन्ने मूल नाराका साथ कोशी प्रदेशमा ट्राफिक सप्ताहको शुभारम्भ। अब समाचार विस्तारमा। धरानको पिछडिएको वडामा रहेको एक विद्यालयलाई शैक्षिक सामग्री वितरण गरिएको छ। भौगोलिक अवस्थाले समेत अत्यन्तै पिछडिएको वडा धरान 20 विष्णु पादुकामा रहेको भगवती आधारभूत विद्यालयलाई क्लोथ फाउन्डेसन नेपाल धरानको संयोजनमा धरानका समाजसेवी अशोक अग्रवालले विद्यालयमै पुगेर शैक्षिक सामग्रीसँगै खेलकुद र मनोरञ्जनका सामग्री वितरण गर्नुभएको हो। सुगम नगरको दुर्गम स्थान धरान 20 विष्णु पादुकाका 25 जना बालबालिकालाई समाजसेवी अग्रवालले कापी, कलम लगायतका शैक्षिक सामग्रीसँगै मनोरञ्जनको साधन मादल र गुडिया वितरण गर्नुभएको हो। आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरू अध्ययनरत यस विद्यालयलाई शैक्षिक मनोरञ्जन तथा खेलौना वितरण गरिदिनु भएकोमा पुलको काम गर्ने सञ्चारकर्मी विनय प्रधान र वितरण गर्ने समाजसेवी अशोक अग्रवाललाई धन्यवाद दिनुभयो। भौगोलिक कठिनाई, बाटो घाटोको समस्याका कारण यस वडामा बस्ती नै पातलो रहेको यस वडामा निम्न आय भएका अभिभावकहरूको बसोबास रहेकाले समय समयमा आउने यस्ता सहयोगबाट विद्यार्थीहरूलाई ठूलो राहत मिल्ने विद्यालयका प्रधानाध्यापक रूपेन्द्र राईले बताउनुभयो।
ठिकै छ। यहाँसम्म अब यस्तो परिस्थितिमा अनुकूल वातावरण, मौसम, बाटोघाटो यस्तो अवस्थामा पनि अब पुलको काम गरिदिनु भयो हाम्रो विनय सरले, यहाँसम्म ल्याइदिनु भयो। हाम्रो दाता मनका धनी, हामीले यहाँ विनय सरकोबाट नै हामीले थाहा पायौँ। हाम्रो अशोक सरले चाहिँ अब धेरै यस्ता सहयोगहरू गरिराख्नु भएको रहेछ। यसरी नै उहाँको आगामी दिनहरू पनि सफलताले चुम्दै जाओस् भन्न चाहन्छु। र आज हाम्रो यो भाइ बहिनीहरूलाई स्टेसनरी सामानहरू वितरण गरिदिएर हौसला प्रदान गरिदिनु भयो। यो हाम्रो यो क्षेत्र चाहिँ विकट पनि हो। हाम्रो विद्यार्थी सङ्ख्याहरू धेरै नै कमी छ। दिनदिनै दिनदिनै हाम्रो विद्यार्थी सङ्ख्याहरू कमी हुँदै जाँदैछ। तर यहाँ चाहिँ के छ भन्दाखेरि अब एक दुईजनाले कमाउने सहरतिर जाने एउटा चलन छ, दुई चारजना त्यसरी गएको छ र विद्यार्थी नै हाम्रो यहाँ बस्ती नै पातलो हो।
धरान उपमहानगरपालिकामा 20वटा वडा रहे पनि विष्णुपादुकामा धरानका अन्य वडा जस्तो शैक्षिक वातावरण यस विद्यालयमा नरहेको बताउँदै वडाध्यक्ष पदमबहादुर लिम्बूले यस्ता सहयोगले यस वडाका विद्यार्थी तथा अभिभावकहरूलाई सहज भएको बताउनुभयो।
विकटतामा हुर्केर बसेको नानीहरू होइन, अब तपाईँहरूले चाहिँ के अरे सही सोच गर्नु भएर चाहिँ आउनु भयो जस्तो मैले चाहिँ महसुस गरेँ। किनकि अब सहर बजारमा चाहिँ धेरै सेवा सुविधाले पूर्णता पाएको हुन्छ, त्यस्तै गाउँमा चाहिँ अलिकति अभाव चाहिँ निकै धेरै अभावहरू हुन्छ। यसलाई मध्यनजर गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ अशोक अग्रवाल अहिले कुरा गर्नुभयो, तपाईँहरूबाट सुनियो, जुन चाहिँ के अरे उहाँले यहाँ मात्रै नभएर अन्य ठाउँतिर पनि यस्तो चाहिँ के अरे योगदानहरू पुर्याउँदै आउनु भएको रहेछ। त्यसमा चाहिँ के अरे मानवीय सबैमा चाहिँ त्यस्तो खालको मन हुँदैन, मैले भनिराखेको पनि छु, धन हुनेसँग मन हुँदैन, मन हुनेसँग धन हुँदैन। तर पनि यस्तो अभाव क्षेत्र एउटा चाहिँ के अरे गाउँमा तपाईँहरू आएर यो कर्म गरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। र अब तपाईँहरूको चाहिँ के अरे यो कर्म अझै पनि अगाडि सफलताले चाहिँ के अरे चुमोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
धरानमा रहेका विद्यालयहरूको संरक्षणका साथै निगरानी राख्ने जिम्मेवारी स्थानीय सरकारलाई दिए पनि धरानका विकट स्थानमा रहेका यस्ता विद्यालयमा अध्ययनरत विद्यार्थी सुगम गोडा जस्तो सहज र सरल ढङ्गबाट अध्ययन गर्न पाएका हुँदैनन्। निजी क्षेत्रबाट सहयोग जुटिरहँदा स्थानीय सरकारले समेत यस्ता पिछडिएका वडामा रहेका निम्न आर्थिक अवस्था भएका विद्यार्थीहरू अध्ययनरत विद्यार्थीहरूको सहजताका लागि बजेटलाई प्राथमिकतामा भने राखेको पाइँदैन। प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेश विराटनगर तथा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीको आयोजनामा सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरणको लागि प्रदेश स्तरीय ट्राफिक सप्ताह 2082 को भव्यताका साथ शुभारम्भ भएको छ। असार 6 गते विराटनगर स्थित महेन्द्र चोकबाट प्रभात फेरी र्यालीसहित सुरु भई विराटनगरको सिटी हलमा पुगी एक कार्यक्रमको आयोजना बीच ट्राफिक सप्ताहको शुभारम्भ भएको हो। निमित्त कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी वरिष्ठ परीक्षक गोविन्द अधिकारीको अध्यक्षता तथा कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रमुख आतिथ्यतामा शुभारम्भ भएको ट्राफिक सप्ताह कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पानसमा दीप प्रज्वलन गरेर विधिवत रूपमा कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो। उक्त कार्यक्रममा उहाँले सचेतनामूलक श्रव्य दृश्य सामग्री सुरक्षित यात्राको औपचारिक रूपमा अनावरण गर्नुका साथै सार्वजनिक यात्रुवाहक बसमा यात्रुहरूको गुनासो तथा सुझावको लागि QR कोडको स्टिकर समेत टाँस गर्नुभएको थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि कार्कीले सडक दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनमा सबै क्षेत्रको उत्तिकै साथ र सहयोग रहेमा दुर्घटना न्यूनीकरणमा थप सहजता हुनेमा विश्वास व्यक्त गर्नुको साथै विद्यालय स्तरमा नै ट्राफिक सचेतना प्रदान गर्न सकिएमा दीर्घकालीन रूपमा सवारी दुर्घटना न्यूनीकरण गर्न सकिने बताउनुभयो। साथै उहाँले ट्राफिक व्यवस्थापन तथा सवारी दुर्घटना न्यूनीकरणमा उल्लेख्य योगदान पुर्याउनुहुने महानुभावहरूलाई योगदानको उच्च कदर गर्दै प्रशंसा पत्र प्रदान गरी सम्मान गर्नुभएको थियो। कार्यक्रममा कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमन भण्डारीले ट्राफिक व्यवस्थापन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीलाई आवश्यक स्रोत साधन उपलब्ध गराउन कोशी प्रदेश सरकार तत्पर रहेको बताउँदै सवारी दुर्घटना न्यूनीकरणमा प्रदेश स्तरीय ट्राफिक सप्ताहले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। कार्यक्रमका अध्यक्ष तथा निमित्त कोशी प्रदेश प्रहरी प्रमुख गोविन्द अधिकारीले ट्राफिक सप्ताहको सफलताको शुभकामना सहित धन्यवाद मन्तव्य व्यक्त गर्नुका साथै सवारी दुर्घटना न्यूनीकरणको लागि प्राप्त स्रोत र साधनको उच्चतम प्रयोग गरी आम नागरिक र सरकारवाला निकायहरूसँग समन्वय र सहकार्य गर्दै प्रदेशको ट्राफिक व्यवस्थापन प्रभावकारी बनाउने विश्वास व्यक्त गर्नुभयो। एक सातासम्म जिल्लाहरूमा विभिन्न ट्राफिक सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी ट्राफिक सप्ताह सम्पन्न हुने बताइएको छ। कारमा गाँजा कारोबार गरेको अभियोगमा सुनसरी प्रहरीले एकजना फरार चालकलाई पक्राउ गरेको छ। करिब 2 महिना अघि बा 7 च 9263 नम्बरको कारको डिकीबाट सुनसरीको दुहबी नगरपालिका 4 मालहटीबाट प्रहरीले 116 केजी गाँजा बरामद गरेको थियो। सो समयमा कार चालक फरार थिए। प्रहरीले गत वैशाख 6 गते प्रहरीले गाँजा बरामद गरेको थियो। प्रहरीलाई देख्ने बित्तिकै चालकले कार रोकेर फरार भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। तत्कालीन समयमा इलाका प्रहरी कार्यालय दुहबीबाट खटिएको प्रहरी टोलीले कारलाई पिछा गर्दै गएको थियो। कार छाडेर फरार रहेका चालक मोरङ बुढीगङ्गा गाउँपालिका 4 का 28 वर्षीय चिन भन्ने नरसुद्दिन मियालाई प्रहरीले बुधबार पक्राउ गरेको हो। जिल्ला अदालत सुनसरीबाट पक्राउ पुर्जी जारी गरिएका उनलाई पक्राउपछि 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले इलाका प्रहरी कार्यालय हरैचा मोरङमा कार्यरत प्रहरी नायब निरीक्षक निरबहादुर खड्कालाई 2082 साल जेठ महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित गरेको हो। विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी उच्च मनोबल र साहसका साथ आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा प्रहरी नायब निरीक्षक खड्काले जेठ 20 गते मोरङको ग्रामथान गाउँपालिका 7बाट बेवारिसे अवस्थामा टाटा सुमो गाडीमा शङ्का लागि चेक जाँच गर्ने क्रममा दुईजना मानिस र 347 किलोग्राम 110 ग्राम गाँजा समेत नियन्त्रणमा लिन सफल भएका थिए। साथै फैसला कार्यान्वयन अन्तर्गत कर्तव्य ज्यान मुद्दामा 5 वर्ष कैद फैसला भई फरार रहेका व्यक्ति र विभिन्न मुद्दामा 20,82,800 रुपियाँ जरिवाना तोकिएका 14 जना फरार प्रतिवादीहरूलाई कानुनी दायरामा ल्याउन सफल भएका थिए। साथै उनले विभिन्न उदाहरणीय काम गरेकाले सो उपाधिले सम्मान गरिएको जनाइएको छ। इटहरी वडा नम्बर 1 मा सञ्चालित श्री राष्ट्रिय माध्यमिक विद्यालयले विद्यार्थीका निम्ति शुक्रबार एक दिने उद्घोषण तथा माइन्युट लेखन तालिम गरेको छ। विद्यालयले विद्यार्थीहरूको व्यक्तित्व र नेतृत्व क्षमता अभिवृद्धि गर्ने तथा व्यावहारिक अभ्यास लेखनका लागि तालिम आयोजना गरेको जनाएको हो। तालिममा कक्षा 7 देखि 10 सम्मका 35 जना विद्यार्थीसहित विभिन्न विधाका 6 जना संयोजक शिक्षक शिक्षिकाको सहभागिता रहेको थियो। तालिम समापन समारोहमा विद्यालयका प्रधानाध्यापक शरण कुमार बस्नेतको अध्यक्षतामा सम्पन्न भएको थियो। सो क्रममा उनले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमा लुकेर रहेको प्रतिभा उजागर गर्न तालिमले सहयोग गर्ने बताउनुभयो। विद्यार्थीहरूलाई सबै क्षेत्रमा अब्बल बनाउन विभिन्न खालका तालिम दिने सन्दर्भमा वार्षिक कार्यक्रम अनुसार उद्घोषण कला र माइन्युट लेखन गरिएको बस्नेतले बताउनुभयो। सो क्रममा विद्यालयका सहायक प्रधानाध्यापक द्वय लक्ष्मी सुवेदी र यमुना बस्नेत, शिक्षक रोहनराज कार्की तथा सुशीला काफ्लेले बोल्नु भएको थियो। कार्यक्रममा वक्ताले विद्यार्थीहरूले सिकेको सिपलाई व्यवहारमा प्रयोग गर्न आग्रह गरे। तालिममा पत्रकार अमर खड्का, स्मारिका राई तथा राष्ट्रिय माध्यमिक विद्यालय अतिरिक्त क्रियाकलाप समिति संयोजक शिक्षक युवराज काफ्लेले सहजीकरण गर्नुभएको थियो। शुक्रबार सुनको भाउ तोलामा 600 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि भाउ प्रति तोला 1,94,700 रुपियाँ तोकेको हो। अघिल्लो दिन 1,95,500 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य तोलामा 50 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 2200 रुपियाँ रहेको चाँदीको मूल्य आज 2150 रुपियाँमा झरेको हो। गत साता 0.56% बढेको सेयर बजार यो साता 1.01% 927 अङ्क घटेको छ। गत साता 2655 अङ्कमा रहेको बजार यो साता 2628 अङ्कमा झरेको छ। यो साता 5 दिन कारोबार भयो। अधिकांश दिन नेप्से सामान्य अङ्कको उतार चढावमै रह्यो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरानको पिछडिएको वडामा रहेको एक विद्यालयलाई शैक्षिक सामग्री वितरण। क्लोथ फाउन्डेसन नेपाल धरानको संयोजनमा शैक्षिक सामग्रीसँगै खेलकुद र मनोरञ्जनका सामग्री वितरण। विद्यार्थीका निम्ति उद्घोषण तथा माइन्युट लेखन तालिम। इटहरी वडा नम्बर 1 मा सञ्चालित श्री राष्ट्रिय माध्यमिक विद्यालयले विद्यार्थीका निम्ति सो तालिमको आयोजना। यो साता शेयर बजारमा धेरै कम्पनीको मूल्य बढ्यो। यो साता 5 दिन भयो कारोबार। र सुरक्षित यात्रा हामी सबैको चाहना, सबैले गरौँ ट्राफिक नियमको पालना भन्ने मूल नाराका साथ कोशी प्रदेशमा ट्राफिक सप्ताहको शुभारम्भ। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।